सो किसानको ब्लगमा फेरि स्वागत छ तपाईँहरूलाई। आज मेरो ब्लगको टपिक हो कि धानहरू हेराउने छु, कतिको फलेको छ, कुन खेतमा कति फलेको छ। अनि यो हाम्रो पाठाहरूलाई पनि पुऱ्याइदिनुपर्छ यसको आमा नजिक। आइज है, आइज। पाठाहरूलाई जान डर लाग्दैछ, हामी जानुपर्छ घर। आइज आइज आइज। हाम्रो स्माइल पनि आइसकेको छ, हाम्रो यो शेर आइसकेको छ। अनि यहाँ चाहिँ धान भर्खर फल्दैछ कि हाम्रो खेतमा। पाठाहरू पनि, हाम्रो पाठाहरू पनि जाँदैछ। अनि धान भर्खर फल्दैछ यहाँ। यो चाहिँ भर्खर धानको बियो आउँदैछ यहाँ कि अरू फलिसकेको छ क्या, कस्तो खाले आधी फल्दैछ, अरू फलिसकेको छ, अरू काट्ने बेला पनि हुन आँटिसकेको छ अरू। यहाँ चाहिँ धान खत्तम, bye bye, see you next vlog जस्तै भइसकेको छ। अनि धान यहाँ फुट्दैछ, यो खेतमा छैन। यहाँ चाहिँ खेतीबारी गर्ने थिएँ कि तपाईँहरूलाई हेराएको थिएँ यो अर्को ब्लगमा, तपाईँहरू गएर हेर्नु होला। यहाँ चाहिँ हामीहरू कोरेको थियौँ अनि तोरी साग रोपेको थिएँ होइन, तोरी फल्दैछ तोरी। अरू यहाँ मुला रोपेको थिएँ अनि खन्दाखेरि हेराएको थिएँ तपाईँहरूलाई सबै भिडियो। तब किसानको धुपकी गर्मी समथिङ त्यही टाइटल राखेर म हालेको थिएँ। अस्ति पानी परेन, त्यही पानीमा नि कोबी हुँदैछ। अनि उता तिलहरू रोपेको छु कि अरू के भन्ने, त्यति मात्रै हो होइन तपाईँहरूलाई भन्ने कुरा। अरू धान फल्दैछ अनि धान फलिसकेपछि काट्नुपर्छ, हो कि होइन भन्नु त। यहाँ चाहिँ धान भर्खर फुल्दैछ अनि उता चाहिँ फुटिसकेको छ, काट्ने बेला अब हुन आँटिसकेको छ कि तपाईँहरूलाई पनि म हेराउँदैछु। यो चाहिँ हाम्रो शेर, यसको पनि भिडियो गर्लफ्रेन्डको सिधा बनाइदिएको थिएँ, तपाईँहरू हेर्नु भएको होला, हेर्नु भएको छैन गएर हेर्नु होला। अनि यो चाहिँ यसको आमा दुध पिलाउन आएको थियो कि दुब्लाइसकेको छ। अनि यसले पानी लागेको थियो नि त अस्ति यो बर, अनि केही हुन दिएन नि त यो खेतमा। अनि उता चाहिँ लगाएको थियो, त्योमा पनि भएन। अनि यहाँ चाहिँ तपाईँहरूलाई हेराएको थिएँ कि टमाटर रोपेको, यहाँ चाहिँ टमाटर रोपेको थिएँ, टमाटर पनि कस्तो भइसकेको छ। खेत कमाउनु पनि पर्छ त, बारी छिरिसकेको थियो क्या अस्तिको पानीमा। अनि टमाटर पनि कति ठाउँ मरिसकेको छ। अनि यो चाहिँ हाम्रो धान फुटिसकेको छ क्या, अब एक हप्ताको बाद काट्ने बेला भइहाल्छ। अनि काटेको भिडियो तपाईँहरूलाई म सेयर गर्छु यो धानको। यही धान छ नि हाम्रो, अर्को भिडियोमा तपाईँहरूलाई सेयर गर्छु काटेको भिडियोहरू। अनि तपाईँहरू मेरो ब्लगमा बनिराख्नु होला अनि सेयर सब्सक्राइब पनि गरेर जानु होला साथीहरू। यहाँ फुटिसकेको छ, अरू फुट्दैछ, यहाँ चाहिँ फुट्न बाँकी छ, फुटिसकेको छ अलिअलि। यो चाहिँ फुटिसकेको छ। यो भदौरी धान भन्ने हुँदैन, कार्तिकभन्दा छिटो पाक्ने धान क्या, त्यही धान लगाएको थियो। अनि यो तिहारमा चुरा खानको लागि स्पेसल राम्रो हुन्छ। अनि तिहारको लागि स्पेसल खास गरेर लगाएको हुन्छ यो धानहरू चुरा खानको लागि होइन, हामी थारू कम्युनिटीहरूले। अनि हाम्रो ब्लग कस्तो लाग्दैछ तपाईँहरू कमेन्टमा गएर भन्नु होला, कस्तो मिस्टेक छ। म्युजिकसित म ब्लग हाल्छु कि बिना म्युजिकसित ब्लग हाल्छु कि भोइस मात्रै हाल्छु कि भोइस बिना हाल्छु म, यति भनेर सकिन्छ होइन। अब नेक्स्ट ब्लग हामीहरू हेर्नेछु यो धान काटेको अनि फुटेकोमा, त्यति भएर मात्रै हो। अनि सर्ट भिडियोमा तपाईँहरूलाई म हेरेर राख्छु क्या, यति यस्तो भयो धान, यस्तो भयो सङमा, तर त्यति भनेर तपाईँहरू हेर्नु होला होइन। अनि त्यति भनेर हाम्रो ब्लग यतिमा खत्तम हुन्छ होइन। जय हिन्द, जय किसान, bye bye, see you next vlog.